अब मैले भिडियोमा भने जतिको यो लक्षणहरू तपाईहरुको शरीरमा मिल्न गएमा, हाइपरथाइरोइडिजम होस् या हाइपोथाइरोइडिजम होस्, मिल्न गएमा चाहिँ तपाईले के गर्ने? अब नजिकैको स्वास्थ्य चौकीमा गएर तपाईले परीक्षण गर्नुपर्ने हुन्छ, जसलाई चाहिँ थाइरोइड फङ्गशन टेस्ट भनेर भनिन्छ। यो थाइरोइड फङ्गशन टेस्टबाट चाहिँ तपाईहरुले थाहा पाउन सक्नुहुन्छ कि तपाईहरुको शरीरमा हाइपरथाइरोइडिजम छ या हाइपोथाइरोइडिजम छ भनेर। अब यो थाइरोइड फङ्गशन टेस्टमा चाहिँ TSH मतलब थाइरोइड स्टिमुलेटिङ हर्मोन, T3 र T4 चाहिँ टेस्ट गरिन्छ। अब यसमा चाहिँ यदि तपाईलाई हाइपोथाइरोइडिजमको लक्षणहरू मिलेको छ भने, हाइपोथाइरोइडिजम छ भने चाहिँ के हुन्छ, T3 र T4 चाहिँ कम हुन्छ र TSH मतलब थाइरोइड स्टिमुलेटिङ हर्मोन चाहिँ बढी हुने गर्दछ। अब यसैमा तपाईलाई हाइपरथाइरोइडिजम छ भने चाहिँ अब T3 अथवा T4 बढी हुने गर्दछ र TSH यानि कि थाइरोइड स्टिमुलेटिङ हर्मोन चाहिँ कम हुने गर्दछ।